परमेश्वरलाई धन्यवाद। अनि तपाईहरु सबैजनालाई जय मसीह।
जय मसीह।
हामी खुसी छौँ, प्रभुलाई धन्यवाद।
आमेन।
अनि साँच्चै नै यो वचन मैले जुन तयारी गर्दै थिएँ यो दिनहरूमा धेरैचोटि मैले तयारी गरेँ वचन है, वचनको प्रकाश पनि त्यति साह्रो आएन। अनि मैले प्रभुलाई सोध्दै थिएँ, हामीले वचन बाँड्दा या सञ्चालन गर्दा या वर्सिप गर्दा हो, जुनै किसिमको सेवा गर्दा पनि परमेश्वरको प्रकाश चाहिँ हामीमा हुनुपर्दछ। सरी, एकछिन यो अलिकति मिलाएर र ममा हुनुपर्दछ। आमेन।
आमेन।
जब हामीमा वचन बाँड्छौँ तर त्यो वचनले हाम्रो हृदय छुँदैन भने त्यस्तो वचन चाहिँ मलाई मन पर्दैन है। हामीले वचन बाँड्दा या वर्सिप गर्दा चाहिँ हाम्रो हृदय एकदमै छुनु पर्दछ। हाम्रो हृदय भित्री हृदयबाट प्रभुलाई हामीले पुकार्नु पर्दछ। अनि त्यस्तो वचनबाट चाहिँ, अनि त्यस्तो वर्सिपबाट, त्यस्तो सञ्चालकबाट चाहिँ हामी सबैजनामा जागृति आएको महसुस हुन्छ। आमेन।
आमेन।
अनि तपाईहरूलाई मैले आज एकदम सर्टकटमा वचन लिएर आएको छु। मैले धेरैचोटि प्रार्थना गरेँ वचन पढ्दाखेरि। अनि बिहान जुन हाम्रो अघि गुरुबाले भन्नुभयो जुममा सङ्गति हुन्छ आज बेलुका शनिबार चाहिँ यहाँ गुरुबाले लाई दिनुभएको छ उहाँले इन्टरनेसनल सोसल मिडिया भनेर त्यही जुमको आइडीमा चाहिँ प्रत्येक बिहान 5:30 बजेदेखि सङ्गति हुन्छ बिहान है। अनि त्यो जुममा सङ्गति गर्दाखेरि अनि त्यहाँ गुरुबाहरू गुरुआमाहरूले प्रार्थनाको विषयहरू बाँड्दै गर्दाखेरि अनि त्यहाँ आज बिहानको त्यो वचन पनि एकदमै राम्रो प्रकाशको वचन आएको थियो है। त्यो पास्टरले एकदमै राम्रो वचन बाँड्नु भएको थियो। अनि त्यतिखेर म पनि आफू पनि वचन तयारी गर्दै थिएँ त्यो सङ्गतिमा बस्दै गर्दाखेरि। अनि बिहान मात्रै, तर यो वचन मैले तिनवटा वचन मैले तयारी गरेको अस्तिको आइतबारदेखि नै हो। तर मैले प्रभु कुन चाहिँ बाँडौँ त, कुन चाहिँ वचनको खाँचो छ त भनेर सोध्दै थिएँ। अनि आज मलाई प्रभुले यो वचन दिनुभयो कि सबैभन्दा राम्रो साथी अथवा अझै धेरै राम्रो उत्तम साथी चाहिँ को हुन्छ त? येशू ख्रीष्ट। आमेन।
आमेन।
कति राम्रो वचन हेर्नु त, हामीले साथी बनाउँदा पनि कस्तो साथी बनाउने त भन्ने कुरा चाहिँ मैले यो वचनबाट पाएँ। अनि मैले त्यसको शीर्षकले सबैभन्दा राम्रो साथी अथवा अझै धेरै राम्रो र उत्तम साथी चाहिँ येशू हुनुहुँदो रहेछ। आमेन।
आमेन।
हामीले येशूको साथी हामी बन्यौँ भने चाहिँ हामीलाई हरेक कुरामा सान्त्वना आउँछ, हरेक कुरामा हामीलाई उत्साह मिल्ने रहेछ। जब हामी मानिसको साथी बन्यौँ भने चाहिँ कुनै फलाना व्यक्ति, एकछिनको लागि मैले नाम लिन्छु, हाम्रो शशीको साथी म बन्ने भने मलाई कुनै बेला निराश हुन्छ हो, किनभने ऊ मानिस हो, उसको हरेक कुराहरूबाट मलाई कुनै कुनै बेला उसले ठक्कर खाँदाखेरि म चिन्तितमा हुन्छु। तर येशूको साथी हामी बन्यो भने चाहिँ येशूले चाहिँ हामीलाई कहिले पनि, हामी जति लडेको भए पनि, हामीले जतिले पाप गरे तापनि उहाँले चाहिँ हामीलाई शान्ति दिनुहुन्छ, अँगाल्नुहुन्छ उहाँको प्रेमले हो। उहाँको प्रेमले चाहिँ हामीलाई अँगाल्नुहुन्छ। उहाँ चाहिँ कहिले रिसाउनुहुन्न हामीले गल्ती गर्दा पनि। परमेश्वर चाहिँ आज वचनमा भनेको छ नि, के अरे वचनमै भनेको छ नि, के अरे म चाहिँ राम्रो व्यक्तिको लागि होइन, नराम्रो व्यक्तिको लागि आएँ। आमेन।
आमेन।
म नराम्रो व्यक्तिको लागि चाहिँ परमेश्वर आउनुभयो। येशू चाहिँ नराम्रो व्यक्तिको लागि साथी हुन आउनुभयो भनेर यहाँ वचनमा भनिएको छ। अनि आउनुहोस्, म तपाईँलाई वचनमा लानेछु। यो अलिकति टपिक्समा म गएँ। यूहन्ना 10:10 देखि हामी पढ्नेछौँ। यूहन्नाको सुसमाचार यूहन्ना 10 अध्यायको 1 पदलाई हामी हेरौँ। तपाईँहरू कसैले पाउनुभयो भने चाहिँ पढिदिनुहोस्, अनि म सर्टकटमा जानेछु।
साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाभित्रबाट भित्र पस्दैन, ढोकाबाट भित्र पस्दैन, तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो।
आमेन। प्रभुले आशिष दिनुभएको होस्। अनि यहाँनिर भनेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो। हेर्नु त, परमेश्वरको वचनमा चाहिँ आज हामी चाहिँ साँच्चै प्रभुले हामीलाई भन्नुभएको छ, आज हामी चाहिँ परमेश्वरको असल अनि उहाँको असल व्यक्ति हुनुपर्दछ। हामी चाहिँ त्यो चोर डाकुहरू जस्तो होइन है। यहाँनिर अनि 2मा पनि तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनुहोस्, नभए मै पढ्नेछु।
2
10:2।
10:2।
तर
तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो।
पढ्नु 3।
ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्नो भेडाहरूलाई नाउँ काढी काढी बोलाउँछन् अनि तिनीहरूलाई बाहिर लैजान्छन्।
आमेन। यहाँ हेर्नु त कति राम्रो कुरा यहाँनिर के भनेछ, तर ढोकाबाट भित्र पस्ने चाहिँ व्यक्तिलाई यदि हामी भेडाहरूलाई अनि त्यस भित्र पस्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा ढोके गोठालो हुन्छ अनि उसले चाहिँ ढोका खोलिदिन्छ। अनि त्यहाँभित्र पसिसकेपछि अनि भेडाहरूले चाहिँ परमेश्वरको स्वर होइन, उहाँको गोठालोको स्वर चाहिँ प्रभुले सुन्नु, त्यो भेडाहरूले सुन्छन्। अनि त्यहाँनिर सुनिसकेपछि उनीहरूले चाहिँ आज साँच्चै नै तपाईँ र मलाई पनि परमेश्वरले बोलाउँदै हुनुहुन्छ, नाम काडी काडी। हेर्नु त कस्तो राम्रो चुनौती, ए फलाना व्यक्ति तिमी आऊ, प्रभुले भन्दै हुनुहुन्छ होइन। तर कतिचोटि हामी तपाईँ र म चाहिँ यहाँ जेम्स छोरा तिमी यतातिर फर्क भन्दाखेरि कतिचोटि हामी चाहिँ यतातिर फर्केर कुदिरहेको हुन्छ। आमेन। त्यस्तो होइन, प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ आज हजारौँ व्यक्तिबाट तपाईँ र मलाई चाहिँ नाम काटी काटी उहाँले बोलाउनु भएको छ। आमेन। आज तपाईँ र म चाहिँ बोलाएका व्यक्ति हौँ। तपाईँ र म चाहिँ परमेश्वरले अनि त्यहाँभित्र लैजानुहुन्छ तपाईँ र मलाई, अनि उहाँको उपस्थितिमा हामी जान्छौँ। अनि यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। हेर्नु त, किनभने परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ परमेश्वरले भिडमा पनि उहाँले बोलाउनु भयो भने चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको स्वरलाई चिन्छौँ। आमेन। हामी एकछिन कुरा गर्ने छैनौँ, ध्यान दिनेछौँ। अनि तपाईँ र मैले चाहिँ अब फलाना व्यक्ति जेम्स तिमी आऊ भनेर प्रभुले बोलाउनु भयो भने त्यहाँनिर चाहिँ हजारौँ व्यक्तिको भिडमा चाहिँ उहाँले मात्रै प्रभुको आवाजलाई सुन्नुहुन्छ। किनकि मेरो परमेश्वरको आवाज चाहिँ यस्तो छ, मेरो परमेश्वरको आवाज चाहिँ यस्तो छ भनेर उहाँलाई मात्रै थाहा छ, उहाँले चाख्नु भएको छ र तर अरू व्यक्तिहरूलाई थाहा हुँदैन प्रियमण्डली। अनि यसरी नै यहाँनिर भनेको छ, तिमीहरूलाई म नाम काटी काटी बोलाउने छु अनि मेरो स्वर तिमीहरूले चिन्नेछौ है। अनि यहाँनिर तल 5मा, तर अपरिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन् तर त्यसदेखि भाग्नेछन्। हेर्नु त, अघि मैले भने नि अपरिचित व्यक्ति। अब हामी चाहिँ एकछिनको लागि मानिलिउँ कुनै के भन्छ अरे जाँड खाने व्यक्तिलाई हामी पछ्याएर हिँड्दैनौँ नि होइन, कुनै धामीलाई हामी पछ्याएर हिँड्दैनौँ नि। किनभने परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ त्यो हजारौँ व्यक्तिबाट अलग बनाइसक्नु भएको छ। आमेन। आज हामी चाहिँ छानिएका व्यक्ति हौँ, आज हामी चाहिँ चुनिएका व्यक्ति हौँ। बाइबलमा त्यही भन्दछ, तिमी चाहिँ चुनिएको व्यक्ति हौ, तिमी चाहिँ एकदमै बहुमूल्य व्यक्ति हौ भनेर प्रभुले भन्नुहुन्छ। प्रियमण्डली, कतिचोटि हामी चाहिँ ए म त केही पनि गर्दिनँ, म त आज प्रभुको राज्यमा केही पनि छैन, म केही गर्न सक्दिनँ, होइन। तर परमेश्वरले त्यस्तै व्यक्तिलाई चाहिँ प्रभुले चुन्नु भएको छ, तिमी आऊ छोरी, म तिमीलाई अँगाल्नेछु। बुझ्नुभयो? तपाईँहरू कसैले बाइबल कलेज नपढे तापनि यदि प्रभुलाई खोज्नुभयो भने चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ चुन्नु भएको छ। आमेन। अस्ति बुकसपमा एकजना दिदी आउनुभएको थियो, फुलमाया तामाङ दिदी। अनि उहाँको सेवकाई चाहिँ एकदमै राम्रो भएको छ अरे अहिले पनौतीमा। अनि उहाँले भन्दै हुनुहुन्थ्यो त्यहाँको पास्टरलाई, छेउको पास्टरलाई गएर उहाँले भन्नुभएछ, अब यत्रो मण्डलीहरू बढ्यो, यत्रो विश्वासीहरू बढे, यो लकडाउनमा नयाँ आत्माहरू धेरैले उद्धार मुक्ति, 8-9 घरले उद्धार मुक्ति पाएको छ अरे। अनि उहाँले प्रार्थना गरिदिनु भयो अरे, अनि ऊ भयो अरे। अनि त्यो छेउनेरीको पास्टर बुवाले चाहिँ तिमीले एउटै पढेको छैन, तिमी कसरी सेवकाई गर्ने, तिमी कसरी अभिषेक हुने, तिमीलाई थाहा छ बाइबलको कुराहरू भनेर सोध्नु भएछ। त्यो होइन प्रियमण्डली, आज परमेश्वरले तपाईँ र मलाई चाहिँ नाम काडी काडी उहाँको राज्यमा लानुहुन्छ। पढेकालाई मात्रै लानुहुन्न, नपढेको अनपढलाई चाहिँ प्रभु बोलाउन आउनुभएको छ। आमेन।
आज हामी त्यस्तो व्यक्ति हौँ। अनि उहाँले भन्दै गर्नुहुन्थ्यो, हेर्नु न गुरुआमा, मैले बप्तिस्माको क्लास कसरी दिने भन्नुभयो। अनि मैले 1 घन्टा जति उहाँलाई बुकसपमा मैले जानेका कुराहरू उहाँलाई सिकाएँ। अनि त्यो बाइबलबाट, अनि मसँग एउटा किताब थियो, त्यो किताबबाट उहाँलाई मैले यो किताबहरू किन्नुहोस् तपाईँ, त्यहाँनिर सबै विधिहरू हुन्छ, अनि त्यही अनुसार तपाईँ सिकाउनुहोस्, यदि केही सहयोग तपाईँलाई चाहिन्छ भने हामी आउँछौँ भनेर मैले भनेँ। किन? प्रभुले आज ऊ नपढेको व्यक्तिलाई नै प्रभुले चलाउनु भएको छ। आमेन। त्यही नपढेको व्यक्तिलाई चाहिँ प्रभुले आज तँ फुलमाया यो ठाउँमा खडा हुनुपर्छ, यो ठाउँमा तैँले कोठामा मण्डली सुरु गर्नुपर्छ भनेर उहाँसँग चाहिँ प्रभु बोलिदिनु भयो। अनि पो त्यहाँ सुरु भयो नि, नभए त्यत्तिकै सुरु हुन्छ त मण्डली? हुँदैन नि प्रिय मण्डली। तसर्थ परमेश्वरले आज तपाईँ र मलाई चाहिँ नाम काटी काटी अनि उहाँको स्वर चाहिँ उहाँले सुन्नुहुन्छ। अनि यहाँ हामीले चाहिँ अपरिचित व्यक्ति भनेको चाहिँ नचिनेको व्यक्तिहरूको पछि हामी लाग्नु हुँदैन। अब जुन घरानाबाट हामी आइसक्यौँ प्रभुको राज्यमा, अब हामी यही व्यक्तिहरूको पछि चाहिँ हामी हिँड्नु पर्दछ अनि अगाडि बढ्नु पर्दछ। किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। येशूले तिनीहरूलाई यो दुष्टता भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। हेर्नु त, कतिचोटि प्रभुले हामीलाई कस्तो कुराहरू बताउनुहुन्छ तर हामी बुझ्दैनौँ। प्रिय मण्डली, अघि म जब वर्सिप गर्दै थिएँ, म त्यहाँ वर्सिप गर्दाखेरि प्रभुले मलाई भन्दै हुनुहुन्थ्यो अनि मलाई एकदमै मेरो हृदय टुट्यो। म एकदमै मेरो भित्री हृदयबाट मलाई रुन आयो, किनभने परमेश्वरमा कतिचोटि म चुकिरहेको हुन्छु, कतिचोटि मेरो हरेक बन्धनले गर्दाखेरि म बाँधिरहेको छु। तर प्रभुले भन्दै हुनुहुन्थ्यो त्यो बेला मैले वर्सिप गर्दै गर्दाखेरि हाम्रो रिता बहिनी रूपाले अगाडिबाट गर्दाखेरि म पछाडि गर्दाखेरि त्यहाँनिर प्रभुले भन्दै हुनुहुन्थ्यो, छोरी तँलाई म शान्तिमा लानेछु। आमेन। किनकि प्रभुले हामीलाई शान्तिमा लाँदै हुनुहुन्छ। आज हरेक मानिसको चिन्तामा हामी पर्छौँ, हरेक मानिसको ठक्करमा तपाईँ र म पर्छौँ, तर प्रभुले हामीलाई बोलाउँदै हुनुहुन्छ। हेर्नु, जब हामी प्रभुको उपस्थितिमा जान्छौँ नि, त्यो बेला प्रभुको मिठो स्वरमा हामी जाँदै थियौँ। म अघि त्यहाँनिर प्रभुले मलाई अँगाल्नु भयो। परमेश्वरले आज तपाईँ र मलाई त्यसरी चुन्नु भएको छ। किनकि मैले प्रभुलाई भन्दै थिएँ, प्रभु कतिचोटि म तपाईँको नजिकतामा जान सक्दिनँ। त्यो आज यहाँनिर परमेश्वरले तपाईँ र मलाई, येशूले तिनीहरूलाई अनि होइन भित्री कोठा खोलेर अनि उहाँले प्रभुले आज तपाईँ र मलाई चाहिँ, तर उहाँले तिनीहरूलाई भन्नुभयो कुरा तिनीहरूले बुझेनन्। कतिचोटि प्रभुको आवाजलाई हामी बुझ्दैनौँ अनि मानिसको आवाजमा हामी हिँड्छौँ, हामी मानिसको कुरामा हिँड्छौँ अनि मानिस फल्ना व्यक्तिले के भन्यो त्यही कुरामा हामी लाग्छौँ। तर फलाना व्यक्तिले भनेको कि यो कुरा कसले भनेको हो भनेर तपाईँले र मैले प्रभुलाई एक वचन सोध्यौँ न। हामी आपसमा आइहाल्छौँ, हामी आपस रिसमा आइहाल्छौँ। पक फल्नाले मलाई यस्तो भन्यो, त्यसलाई मैले छोड्ने छैन भनेर हामी आउँछौँ। तर प्रभुलाई हामीले सोध्यौँ न। मैले अघि प्रभुलाई सोध्दै थिएँ, प्रभु आज मेरो जीवनबाट के हुँदैछ यो दिनहरूमा? हरेक परिस्थितिमा मलाई ठोक्करहरू आइरहेको छ, मानिसहरूको कुराहरू मैले सुनिरहेको छु, तर तपाईँको कुरालाई म सुन्न चाहन्छु, तपाईँले मलाई अँगाल्नुहोस् भनेर मैले भन्दाखेरि प्रभुले त्यहाँ भन्दै हुनुहुन्थ्यो, हो हामी कतिचोटि चाहिँ हामीले प्रभुको आवाजलाई बुझ्दैनौँ अनि मानिसको हावामा हामी उड्छौँ अनि त्यही उडेको खण्डमा चाहिँ हामी खाल्डोमा पनि पर्छौँ अनि एकअर्का आफन्तहरूमा पनि तपाईँ र म चाहिँ रिसिबी हुन्छौँ हावाको कुरामा, तर प्रभुलाई हामीले नसोधेको कुरामा। हेर्नु प्रिय मण्डली, अनि यहाँनिर तल भनेको छ, यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। आमेन। हेर्नु त यता तल पदमा चाहिँ परमेश्वरले साथमा चाहिँ भन्नुभयो, यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म, साँच्चै, हेर्नु त, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका चाहिँ मै हुँ। म भन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्। आमेन। हेर्नु त, म भन्दा अघि आउने चाहिँ सबै चोर र डाकु हौँ भनेर यहाँ परमेश्वरको वचनमा भनिएको छ। अनि यहाँनिर तपाईँहरूलाई म एकैचोटि यहाँ तल जानेछु, के भन्छ अरे 13 पदलाई तपाईँहरूले कसैले यता दाजुभाइपट्टिबाट पढिदिनुहोस् त 13लाई।
त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन।
आमेन। हेर्नु त, त्यो चाहिँ भाग्छ, त्यो चाहिँ कस्तो व्यक्ति अरे त? भाडाको है, भाडाको व्यक्ति हो। अनि यहाँनिर त्यो भनेछ, साँच्चै आज तपाईँले र मैले चाहिँ त्यस्तै कुराहरूबाट हामी चाहिँ अनि त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो। अनि हामी चाहिँ, मैले अघि नै भने नि, अर्काको कुरा सुनेर हामी भाग्छौँ, एक अर्कादेखि हामी लुक्छौँ, एक अर्कादेखि तपाईँ र म रिसिबीमा जान्छौँ, तर परमेश्वरले तपाईँ र मलाई चाहिँ अँगाल्नु हुँदैछ। परमेश्वरले तपाईँ र मेरो आवाजलाई उहाँ सुन्नुहुन्छ। त्यो व्यक्तिमा को बोल्दैछ त त्यो कुरा पनि हामीले प्रभुलाई सोध्नु पर्दो रहेछ प्रिय मण्डली। अनि यसरी नै आउनुहोस्, म तपाईँहरूलाई फेरि यही यूहन्ना 10:27 पदलाई हामी हेरौँ त, त्यहाँनिर 27 अनि 28, 29, 30 सम्म हेरौँ त। यहाँनिर एकदमै राम्रो कुरा भन्नुभएको छ परमेश्वरले। ठुलो स्वरले पढिदिउँ त, 10:27, 28, 29।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्। पिता र म एक हौँ।
आमेन। धन्यवाद। प्रभुको वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। यहाँनिर भनेको छ हेर्नु त 27मा, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। हेर्नु त, परमेश्वरको भेडाहरू आज तपाईँ र म पनि हौँ। परमेश्वरको भेडाहरूले चाहिँ परमेश्वरको स्वरलाई हामीले सुन्छौँ भनेर यहाँ वचनमा भनिएको छ होइन। र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। हेर्नु त, आज हामी येशूलाई चिन्ने व्यक्ति चाहिँ येशूको पछि हामी लाग्नु पर्दछ। हामी कुनै दायाँ बायाँ होइन। अघि नै मैले भने नि, मानिसको कुरामा होइन, फलानाले आज हामीलाई ए यहाँ बसौँ न, आज हामी पार्टीमा जाउँ न भनेर होइन, तर येशूको पछि हामी हिँड्नु पर्दो रहेछ, येशूको पछि हामी लाग्नु पर्दो रहेछ। अनि उहाँले हाम्रो स्वरलाई सुन्नु हुँदो रहेछ है। अनि यहाँनिर मेरो पछि आउँछ, तिनीहरूलाई म अनन्त जीवन दिन्छु। हेर्नु त, परमेश्वरले तपाईँ र मलाई चाहिँ अनन्त जीवन दिनुहुने रहेछ। परमेश्वरको वचन चाहिँ आज तपाईँले र मैले खायौँ भने चाहिँ हामीलाई अनन्त जीवन रहेछ। आमेन। कतिचोटि हामी परमेश्वरको वचन पढ्नुको सट्टामा तपाईँ र म चाहिँ अरू नै कुरा पढ्छौँ, अरू नै कुरा हेर्छौँ, तर मलाई चाहिँ एकदमै मन लाग्दैन। मलाई सानैदेखि मन लाग्दैन थियो है। पहिला पहिला के अरे गाउँघरतिर टिभी नहुँदाखेरि कसैको घरमा टिभी भयो भने चाहिँ त्यो ब्रेडटीबाट चलाउँथे, अनि 2 रुपियाँ र 5 रुपियाँ त्यहाँ पैसा तिरेर हेर्नु पर्थ्यो है। अनि यो के अरे यो तितफर्ते अनि यो के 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 आउँथ्यो टेलिसिरियल, मङ्गलबार मेरी बासे यस्तो के के आउँदाखेरि चाहिँ सबैजना त्यहाँ 2 रुपियाँ पैसा लिएर जान्थे। अनि मसँग चाहिँ कति पैसा हुन्थ्यो, म चाहिँ बच्चैदेखि के अरे बुवासँग पसलमा जान्थेँ, अनि मलाई खाजा खान पैसा दिन्थे, 2 रुपियाँ खाजा खाए पनि टन्ने हुन्थ्यो, अरू पैसा बाँच्थ्यो। अनि मलाई दिएन दे भन्दै दिदीहरूले माग्थे, किनभने उनीहरू चाहिँ त्यो फिल्म हेर्नलाई जानुको लागि, त्यो टेलिसिरियल हेर्नुको जानुको लागि त्यहाँ हाम्रो सचिव हाम्रो हेड सरको घरमा टिभी थियो, अनि त्यहाँनिर जान्थे हेर्नलाई उनीहरू 2 रुपियाँ 3 रुपियाँ तिरेर है। अनि मलाई चाहिँ कहिल्यै इन्ट्रेस्ट भएन, मलाई कहिल्यै पनि त्यस्तो सिरियलमा इन्ट्रेस्ट भएन। अहिले पनि म घरमा पनि त्यो नचाहिने कुराहरू बच्चाहरूले हेऱ्यो भने पनि मलाई एकदमै एकदमै रिस उठ्छ, एकदमै मलाई मन पर्दैन। किनभने परमेश्वरको वचनलाई हामीले हेर्नु पर्दछ। परमेश्वरको वचन बाँडेको हेऱ्यो भने हामीलाई अनन्त जीवन आउँदछ, शान्ति आउँदछ हामीलाई। हेर्नुहोस्, अनि यहाँनिर त्यही भनेको छ, हेर्नु त, अनन्त जीवन दिन्छु। प्रभुले के भन्नुभएको छ? तिमीलाई म अनन्त जीवन दिनेछु होइन। अनि र तिनीहरू कहिले नष्ट हुने छैनन्। हेर्नु त, परमेश्वरले आज तपाईँ र मलाई अनन्त जीवन दिनुभएको छ। अनि हामी चाहिँ कहिले नष्ट हुने छैन, हामी कहिले सेलाउने छैन। अनि मलाई पनि त्यस्तै प्रभुको वचनमा मलाई गहिरो इन्ट्रेस्ट लाग्छ, परमेश्वरको गीतहरूमा, तर मलाई फाल्तुमा म कहिले पनि जाँदिनँ। अनि यहाँनिर भनेको छ, र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजानेछन्। हेर्नुहोस् प्रिय मण्डली, आज परमेश्वरले भन्दै हुनुहुन्छ कसैले चाहिँ प्रभुको जनहरूलाई खोसेर भए पनि लानेछन्। हेर्नु त, आज हामीले देखेका छौँ नि, अहिले विभिन्न झुटो शिक्षाहरू आएको छ। सच्चाइ सच्चाइ हेर्नु त, सच्चाइले अहिले व्यापक रूपमा लिइरहेछ गाउँघरतिर। गाउँघरतिरको अगुवा जस्तो, एउटा पास्टर जस्तो विश्वासीहरूलाई पनि त्यो सच्चाइले चाहिँ तानिरहेको छ। यो वचन आज पुरा भएको छ। हेर्नु त प्रियमण्डली, यहाँनिर के भनेको छ? मेरो व्यक्तिलाई चाहिँ म खोसेर लैजानेछु। उनीहरूले खोसेर लाँदैछन्। आज तपाईँ र म पनि कतिचोटि हामी पनि संसारको कुरामा खोसेर हामी जान्छौँ। साथीले भनेको, मेरो आफन्तले भनेको उसमा चाहिँ तपाईँ र म चाहिँ खोसेर गइरहेको छौँ प्रियमण्डली। तर आज हामी त्यस्तो हुनु हुँदैन, त्यस्तो हुनु हुँदैन। यहाँ वचनमा प्रष्टै भनेको छ, हातबाट खोसी लैजानेछन्, मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। हेर्नु त, परमेश्वरले अघि मैले भने नि, तपाईँ र मलाई चाहिँ प्रभुले एउटा व्यक्तिबाट, हजारौँ व्यक्तिबाट चुन्नु भएको छ। अनि आज हामी खोसिनु हुँदैन, आज हामी त्यहाँबाट जानु हुँदैन। हामी चाहिँ महान व्यक्ति हौँ अनि हामी चाहिँ महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लैजाने छैन। पिता र म एक हौँ। आमेन। पिता र म चाहिँ एक हौँ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। आज तपाईँ र म चाहिँ अनि पितासँग हामी एक हुनुपर्दछ। कुनै मानिससँग होइन प्रियमण्डली, कुनै व्यक्तिसँग होइन। तपाईँ र म चाहिँ पितासँग सँगसँगै हिँड्ने व्यक्ति हुनुपर्दछ। आमेन। तपाईँहरू कतिजना चाहिँ पितासँग हिँड्न चाहनुहुन्छ? आमेन। आज तपाईँ र म चाहिँ पितासँग हिँड्ने व्यक्ति हुनुपर्दछ। तपाईँ र मेरो जीवन चाहिँ एउटा वचनको जीवन हुनुपर्दछ। तपाईँ र मेरो जीवन चाहिँ एउटा प्रार्थनाको जीवन हुनुपर्दछ। जब हामीमा वचन छैन, जब हामीमा प्रार्थना छैन नि, तपाईँ र म चाहिँ ती हराएका व्यक्तिहरू जस्तै हो। बुझ्नुभयो? तर तपाईँ र ममा चाहिँ वचन छ, प्रार्थना छ भने चाहिँ हाम्रो जीवनमा त्यत्तिकै ज्योति चम्किन्छ, अनुहारमा चमक आउँछ। मैले अघि प्रभुलाई भन्दै थिएँ, प्रभु म तपाईँको अनुहारलाई हेर्न चाहन्छु, म तपाईँलाई देख्न चाहन्छु, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ, कस्तो रूपको हुनुहुन्छ। यो क्वेसन मैले गर्दै थिएँ। आज हामी कतिचोटि तपाईँ र म चाहिँ प्रभुलाई देख्ने कुरामा हामी पछि नै हट्छौँ। अनि तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा आउनुको लागि हामीलाई एकदमै गाह्रो हुन्छ। मैले अघि भने नि, खोसेर व्यक्तिले लैजानेछ तपाईँ र मलाई, बुझ्नुभयो त्यो। अनि आउनुहोस् फेरि हामी यसरी नै मत्ती 24:35 पदलाई पनि हामी हेर्नेछौँ। अनि त्यहाँनिर पनि त्यही कुराहरू लेखेको छ। तपाईँहरूले पाउनुभयो?
हो न हो।
होइन, मत्तीको पुस्तक 24:35 पदलाई हामी पढ्नेछौँ। 35
म पढिदिउँ, म पढ्छु है त।
पढिदिनु ल।
24:35 होइन?
स्वर्ग,
स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन बितेर जाने छैन।
आमेन।
आमेन।
यहाँ हेर्नु त, स्वर्ग र पृथ्वी बितेर जानेछ, तर परमेश्वरको वचन चाहिँ कहिले बित्ने छैन। आमेन।
आमेन।
अहिले तपाईँहरू कतिजनालाई वचन पढ्न आउँदैन, म बुझ्छु, तर प्रभुले हामीलाई सुन्नुको लागि कान दिनुभएको छ। बुझ्नुभयो? परमेश्वरको वचन तपाईँले सुनेर पनि तपाईँको हृदयमा राख्न सक्नुहुन्छ, तर स्वर्ग अनि पृथ्वीमा भएका सबै थोक चाहिँ टलेर जानेछ, तर मेरो जीवित वचन चाहिँ कहिले टल्ने छैन। आमेन। परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो जीवनबाट कहिल्यै हट्ने छैन। जबसम्म हामी सास हुन्जेल यो पृथ्वीमा रहन्जेलसम्म तपाईँको वचन चाहिँ तपाईँको ओठमा हुनुपर्दछ। तपाईँले परमेश्वरको वचनलाई चाहिँ तपाईँको ओठमा भर्नुभयो भने तपाईँलाई जस्तो आपत्ति विपत्ति आए तापनि तपाईँमा शान्ति आउनेछ, तपाईँ उत्साहित हुनुहुनेछ आज त्यो। अनि यहाँनिर यहाँ 24:35 त्यही भनेको छ, हामी कतिचोटि हामी काममा हुँदा पनि प्रभुको वचनलाई हामीले सम्झ्यौँ भने चाहिँ एकदमै हामीलाई शान्ति आउँदछ। म त्यो एउटा वचनलाई म सम्झिन्छु। पहिला पहिला मैले बेगर आउँदा गुरुबाले खुब भन्नुहुन्थ्यो त्यो वचन, बिहान बेलुकी जतिखेर पनि। अनि बलियो र अति साहसी हुँ, नडरा, तेरो साथमा म छु है।
आमेन।
अनि त्यो वचनलाई मैले भन्थेँ, होइन यो के भनेको बलियो र अति साहसी हो नडरा भनेको चाहिँ भन्दाखेरि म अचम्मै लाग्छ, हो हामी चाहिँ बलियो हुनुपर्ने रहेछ, हामी साहसी हुनुपर्ने रहेछ, अनि हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुँदो रहेछ। आमेन।
अनि म हरेक काम गर्दा पनि म बलियो हुन्छु, म साहसी हुन्छु, म डराउने छैन। अनि प्रभुले हामीलाई विजयी बनाउनु हुने रहेछ है। त्यो वचनलाई मैले जहिले पनि हेर्ने गर्थेँ। अनि यहाँनिर फेरि हामी अर्को पदमा म जानेछु। अनि यूहन्ना 5:39 पनि हामी हेरौँ त। अनि हामी लास्ट पद फेरि म अर्को एउटा पद छ यूहन्नाकै पुस्तकमा हामी जाउँ।
सुसमाचार हो।
सुसमाचार 5:39
पढ्ने।
पढिदिनु त।
तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने ती नै धर्मशास्त्र हुन्।
आमेन। हेर्नु त यहाँनिर के भनेको छ, तिनीहरू धर्मशास्त्रमा खोजी गर्दछन् किनभने त्यहाँ अनन्त जीवन छ। हो, आज हामीले धर्मशास्त्र प्रभुको वचनलाई हामीले खोजी गरौँ भने चाहिँ त्यहाँ चाहिँ अनन्त जीवन छ। अनन्त जीवनको मुहार तपाईँले र मैले हेर्न चाहन्छु। कतिचोटि हामी यो के भन्छ अरे पत्रिकाहरू पढ्छौँ अनि अरू विभिन्न पुस्तकहरू पढ्दा हामीलाई अनन्त जीवन आउँदैन, हामीलाई शान्ति आउँदैन। तर तपाईँ र मलाई चाहिँ केही चिन्ता भएको छ भने परमेश्वरको वचनलाई तपाईँले पल्टाएर हेर्नुहोस्। अनि तपाईँ कतिजनालाई पल्टाउन आउँदैन भने तपाईँले चाहिँ तपाईँ बिरामी भएको बेला परमेश्वरको वचन चाहिँ घरमा गन्काउनुहोस्, अनि तपाईँलाई चाहिँ शान्ति आउनेछ, तपाईँ छुटकारा हुनुहुन्छ। प्रिय मण्डली, आज तपाईँले सुन्दै हुनुहुन्छ मैले भनेको, तपाईँले चाहिँ बिरामी भएको अवस्थामा पनि त्यो अरू गीत लगाउनुको साटा ए छोरा ए छोरी मलाई प्रभुको वचन लगाइदिएन म सुन्छु भन्नुभयो भने तपाईँ चङ्गाई भएको महसुस हुन्छ। आमेन। त्यो परमेश्वरको वचनले चाहिँ तपाईँलाई अनन्त जीवनमा लैजान्छ, अनन्त शान्तिमा लैजान्छ। कतिचोटि म कतिचोटि के भन्छ अरे आफूमा कमजोरी भएको बेला चाहिँ मैले प्रभुको वचनलाई हेर्छु। मैले उता के अरे पसलमा पनि मेरो व्यापार नभएको बेला मलाई निराश हुन्छ, म निराशमा हुन्छु, ओहो भन्ने हुन्छ। अनि त्यतिखेर मैले चाहिँ के अरे त्यो मोबाइलबाटै प्रभुको वचनलाई म पढ्छु अनि मलाई शान्ति आउँछ। नभए पनि मलाई खुसी लाग्छ, किनभने त्यहाँ परतिरपट्टिको एकजना दाइ हुनुहुन्छ, व्यापार भयो भने चाहिँ उहाँ एकदमै हाँस्नुहुन्छ, अनि व्यापार नभएको बेला चाहिँ पुरै कालो अनुहार बनाउनुहुन्छ। अनि म भन्छु बाहुन के भएको, व्यापार नहुँदा चाहिँ हाँस्नु चाहिँ व्यापार भएको बेला चाहिँ हाँस्नु, व्यापार नभएको बेला चाहिँ के रुको, धन्यवाद दिनुहोस् भनिदिन्छु मैले। किनभने हामी चाहिँ नभए तापनि तपाईँ र म चाहिँ खुसी हुनुपर्दछ। आमेन। आज हामी खाना नपाए तापनि खुसी हुनुपर्दछ प्रिय मण्डली, किनकि प्रभुले आज एक दिन हामीलाई दिनुहुन्छ। आमेन। एक दिन तपाईँ र मलाई परमेश्वरले दिँदै हुनुहुन्छ, हामी त्यो कुरामा पर्खाउनु पर्दछ, हामीले हतार गर्नु हुँदैन। अघि परमेश्वरले भन्नुभयो नि, त्यहाँ सुन्नुभयो नि वचनमा, उहाँले तपाईँ र मलाई नाम काटी काटी बोलाउनुहुन्छ, तर कुनै बेला हामी चाहिँ अर्कैतिर तर्किन्छौँ। अब यता प्रभुले कुमारी छोरी तिमी चाहिँ यतातिर आऊ भनेर चर्चतिर जाऊ है आज शनिबार भन्दै हुनुहुन्छ, तर होइन, कुमारी छोरी चाहिँ उता फलाना दिदीले बोलाएर हो म उतातिर जान्छु भन्यो भने चाहिँ त्यो कुरा चाहिँ एउटा मैले उदाहरण दिएको, किनभने परमेश्वरले तपाईँ र मलाई चाहिँ हजारौँ व्यक्तिबाट नाम काटी काटी उहाँले बोलाउनु भएको छ। अनि उहाँको स्वरलाई चाहिँ हामी कतिचोटि सुन्दैनौँ, उहाँको स्वरको आवाजलाई चाहिँ तपाईँ र मैले चिन्दैनौँ, अनि हामी अन्तैतिर हामी गइरहेको हुन्छौँ। अनि यहाँनिर 39 पदमा चाहिँ यहाँ हेर्नु त, 5:39मा चाहिँ अनि यहाँ परमेश्वरले चाहिँ के भन्नुहुन्छ, अनन्त जीवन पाइन्छ भनी तिनीहरू ठान्छन् र मेरो विषयमा गवाही दिने तिनीहरू नै धर्मशास्त्र हुन्। आमेन। तपाईँ र मैले चाहिँ अनन्त जीवन पायौँ अनि अरूलाई तपाईँले भन्नुभयो भने चाहिँ त्यो चाहिँ त्यही कुरा चाहिँ तपाईँको जीवनबाट चाहिँ धर्मशास्त्रको वचन हो। आमेन। किनभने अघि मैले भने नि परमेश्वरले चाहिँ यता छोरी आऊ भन्दै हुनुहुन्छ, अनि हामी चाहिँ अन्तैतिर त्यहाँ गए तापनि परमेश्वरको वचन हामीले सुनाउनु पर्दछ, होइन? प्रभु यीशुले चाहिँ मलाई यस्तो चङ्गाइ दिनुभयो, उहाँको वचन सुनेर चाहिँ म छुटकारा भयो भने त्यो गवाही नै धर्मशास्त्र हो।
आमेन।
बुझ्नुभयो? त्यो गवाही नै धर्मशास्त्र हो। एउटा अन्जु पन्थले भनेको छ नि, के अरे मेरो गवाही र दबाई भन्ने है, उसले त्यही भन्छ, गवाही भन्दाखेरि उसले यो गवाही र दबाई हो मेरो भनेर भन्छ कि। उसले गवाही भन्दाखेरि चाहिँ कसैलाई दबाई हुन्छ अरे कि, दबाईको औषधि भयो नि त उसको गवाईबाट, होइन? त्यस्तो हो। आज तपाईँ र मेरो जीवन चाहिँ त्यही हुनुपर्दछ। हामीले वचनमा हेऱ्यौँ भने सोलोमन राजाको जीवनलाई हामीले हेऱ्यौँ भने हामीलाई धेरै उत्साहहरू मिल्छ। हेर्नुहोस्, हामीले वचन पढ्दै गयौँ भने हामी दिदीबहिनीहरूले रुथको पुस्तकलाई तपाईँले पढ्नुहोस्, एस्तरको पुस्तकलाई पढ्नुहोस्, तपाईँलाई धेरै उत्साहहरू मिल्छ त्यहाँनिर, उत्साहको कुराहरू। अनि आउनुहोस्, अब म अन्तिम चरणमा जाँदैछु।
होशो 14:9 हामी हेरौँ त। यहाँनिर एकदमै तपाईँ र मलाई चाहिने वचन छ। यो चाहिँ एकदमै तपाईँ र मेरो जीवनमा काम लाग्ने वचन हो यो। हेर्नुहोस्, आज हामी यो होशोको पुस्तक 14:9 हामी पढ्नेछौँ। यता दाजुभाइ तर्फबाट पढिदिनु त हाम्रो जेम्स भाइ।
होसे
हजुर,
को बुद्धिमान छ उसले यी कुराहरू याद गर्नेछ, को समझदार छ त्यसले यी कुराहरू बुझ्नेछ। परमप्रभुका मार्ग ठिक छन्, धर्मी जन तिनैमा हिँड्छन्, तर बागीहरू तिनमा ठेस खान्छन्।
आमेन। प्रभुले आशिष दिनुभएको छ। यहाँनिर के भएको छ? को बुद्धिमान छ उसले यो कुराहरू याद राखोस्। आमेन। हामी बुद्धिमान भएर परमेश्वरको कुरालाई याद राख्नु पर्दछ।
आमेन।
परमेश्वरको वचनलाई हामी याद राखेर हिँड्नु पर्दछ प्रिय मण्डली। अनि कतिचोटि तपाईँ र मैले अघि नै भने, हामी याद राख्दैनौँ प्रभुको कुरालाई, हामीले सम्झाउँदैनौँ अनि हामी बिर्सिरहेका हुन्छौँ। कतिचोटि हामी ठेस खाइरहेका हुन्छौँ, तर प्रभुलाई हामीले सोधेका हुँदैनौँ, प्रभु म के कुरामा गएर चाहिँ म आज तर्किरहेको छु, म कुन कुराबाट चाहिँ मेरो जीवनमा मेरो परिवारमा आशिष आएको छैन त भनेर हामीले इभ्यालुएसन गर्दैनौँ। तर त्यो कुराहरूलाई त हामीले इभ्यालुएसन गर्नुपर्दछ होइन। बुद्धिमान भएर याद गर्नेछौँ। को समझदार छ त्यसले यी कुराहरू बुझ्नेछ। प्राण प्रभुका मार्ग ठिक छन्, धर्मी जन तिनीहरूमा हिँड्छन्, तर बागीहरू तिनीहरूबाट ठेस खान्छन्। आमेन। हेर्नु त, धर्मी जनहरू चाहिँ आज तिनीहरूमा हिँड्छन्, दौडिन्छन् होइन। अनि आज तपाईँले र मैले चाहिँ परमेश्वरको वचनलाई ठेस खाएर अनि परमेश्वरको वचनलाई हामीले पालना गर्नुपर्छ प्रिय मण्डली। आज तपाईँले र मैले कतिचोटि हामीले अरू कुराहरू हेर्छौँ, तर अरू कुराहरू हेर्दाखेरि हामीलाई शान्ति आउँदैन। अरू कुराहरू तपाईँले सुन्दाखेरि तपाईँलाई शान्ति सायद नआउला मेरो विचारमा है। तर परमेश्वरको वचनलाई तपाईँले सुन्नुभयो भने चाहिँ तपाईँले शान्ति आउँछ। हेर्नुहोस्, म लुगा धुँदै गर्दा पनि परमेश्वरको वचन लगाएर मोबाइलमा सुन्छु। म टोइलेट बस्दै गर्दा पनि मैले के भन्छ अरे परमेश्वरको वचनलाई नै मैले हेर्ने गर्छु। अहिले त मोबाइल टोइलेटमै लाने, उता घाँस काट्दै लाने, कस्तो प्रभुले हामीलाई त्यो नयाँ ताजा वचनहरू हाम्रो जीवनमा हालिदिनु भएको छ। हेर्नु त, परमेश्वरको महिमाको लागि, परमेश्वरको प्रशंसाको लागि अनि आज तपाईँ र म चाहिँ ताजा भएका छौँ। आमेन। तपाईँ र म एकदमै जोसिलो भएका छौँ अनि प्रभुले आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ। आमेन।
आमेन।
आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ एक मिनट।